नमस्कार, म यसराज। नेपाली दूतावास वासिङटन डिसीबाट सञ्चालित सान फ्रान्सिस्कोमा आयोजना भइरहेको घुम्ती शिविरमा म उपस्थित भइसकेको छु, जहाँ हजारौँ सेवाग्राहीहरूले सेवा लिइरहनु भएको छ। केही प्राविधिक कठिनाइका बावजुद पनि सेवा सुचारू रहेको छ। आउनुहोस्, यसै विषयमा रहेर दूतावासका कर्मचारी र सम्बन्धित व्यक्तित्वहरूसँग यसै सम्बन्धी केही प्रश्न सोध्न गइरहेको छु। स्वागत छ यहाँहरूलाई।
आज हामी सान फ्रान्सिस्कोमा भइरहेको यो पासपोर्ट शिविरको दोस्रो दिनमा छौँ र सुरुमा हामीले 5 दिनको लागि भनेर यो शिविर आयोजना गर्ने वासिङटन डिसीले यहाँ योजना बनाए तापनि यस ठाउँको आवश्यकतालाई महसुस गर्दै लगभग 1000 जनाको लागि सुरुमा सिट खोलिसकिएको थियो, तर हजारौँजना सुविधाबाट वञ्चित भएको परिप्रेक्ष्यमा हाम्रो अनुरोधलाई स्वीकारेर सेवा दिने हिसाबले उहाँहरूले अझै 3 दिन जुन हाम्रो यो पासपोर्ट क्याम्पलाई बढाउनु भएको छ, अझै 500 जनाको लागि हामीले अझै अवसर जुटाएका छौँ। यो डिसिजन गर्नलाई सेवामूलक भएको यो नेपाल सरकार र नेपाली दूतावासलाई हामी आयोजक, विशेष गरी यहाँको स्थानीय छाता सङ्गठन नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सेवामा जुटेका आउनुभएका सेवाग्राहीहरूलाई, दिनरात खटेर काम गरिरहेका भलिन्टियर साथीहरूलाई हृदयदेखि नै धन्यवाद।
हजुर, हामीले हिजो 200 भन्दा बढी सेवाग्राहीलाई सेवा दिएका थियौँ। आज पनि त्यही हिसाबले हाम्रो टार्गेट हो, तर यहाँ अलिकति प्राविधिक कारणले गर्दाखेरि, इन्टरनेटको कारण, प्रिन्टरको कारणले गर्दा अलिकति समस्या भइरहेछ। अहिले हामी त्यसको एक्सप्लोर गरिरहेछौँ। हाम्रो एभ्रिडे 200 भन्दा बढीजनालाई सेवा दिएर ने हाम्रो उद्देश्य हो। अब यो सान फ्रान्सिस्कोमा यो अत्यन्त जरुरी देखिएको छ। यहाँबाट डिसी जानको लागि 6-7 घन्टाको चाहिँ प्लेन लिएर जानुपर्ने, कतिपय व्यक्तिहरूको विभिन्न प्राविधिक कारणले गर्दाखेरि डिसीसम्म पुग्न नसक्ने र यहाँ सान फ्रान्सिस्को लगायतको यो एरियामा, क्यालिफोर्निया लगायतका यो नजिकको एरियाहरूमा धेरै नेपालीहरू बसोबास रहेको कारणले गर्दाखेरि पनि यो चाहिँ एकदमै जरुरी भएको महसुस गरिएको कारणले गर्दाखेरि हामीले चाहिँ यो 29 तारिकसम्म नै यो घुम्ती सेवा सञ्चालन गर्ने भनेर सूचना पनि प्रकाशित गरेर त्यही अनुसारको स्लट पनि आज खोलेर गरिसक्यौँ। त्यो हामीले अहिलेसम्म भनौँ न 1600 जनाको लागि स्लट खोलिसक्यौँ र यत्रो खोल्दाखेरि पनि यो चाहिँ तुरुन्तै 2-3 घन्टामै सकिएको अवस्था छ। यसले पनि बुझाउँछ कि यो पासपोर्टको असाध्यै धेरै ठुलो डिमान्ड छ भन्ने कुरो। त आज 700 स्लट खोलियो, 1.5 घन्टामा त्यो सकियो। त्यो पिरियडभित्र भर्नेले पाए, त्यसपछि भर्नेले पाएनन् भएको अवस्था त्यो हो, किनभने यो असाध्यै ह्युज डिमान्ड छ। तर म एउटा के उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु भने यहाँहरू त्यति धेरै आत्तिराख्नु पर्दैन। अबको 3-4 महिनाभित्रमा यहाँ सान फ्रान्सिस्कोमा नेपाली महावाणिज्य दूतावास खुल्दैछ, त्यसपछि यहाँहरूको पासपोर्ट यहाँहरू यहीँबाट भइहाल्छ। त्यो हुनाले यहाँहरूले आत्तिनु पर्दैन। यहाँ अहिले एकदमै अत्यन्त जरुरी हुने जो छ उहाँहरूले फारम भरिसक्नु भएको छ होइन, उहाँहरूको भइहाल्छ। यहाँहरू त्यति धेरै प्यानिक हुनुपर्ने अवस्था छैन।
नमस्कार, म ऋषि ढकाल क्यालिफोर्नियाबाट। नेपाली राजदूतावास वासिङटन डिसीले नेपालीहरूको सर्भिसको आवश्यकतालाई महसुस गरी कन्सुलर सर्भिस सेवा जनवरी 22 देखि 29 सम्म सान फ्रान्सिस्कोमा सञ्चालन हुँदै आएको छ। यसबाट करिब हामीले दिनको 200को हिसाबले 8 दिनमा 1600 एप्लिकेन्टहरूलाई सर्भिस दिने जमर्को गरिएको छ। यसबाट लाभान्वित हुनुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु। यदि कोही छुट्नुभयो भने हामीले भर्खरै नेपाल सरकारले निर्णय गरेको कन्सुलर अफिस, महावाणिज्य दूतावासको अफिस क्यालिफोर्नियामा रहने कुरा यहाँहरू सबैलाई अवगतै छ। यसबाट हामीले अवश्य पनि लाभ पाउनेछौँ र यो झन्झटिलो प्रक्रिया, डिसीसम्मको यात्रा गर्नुपर्ने सबै कुराहरूबाट पार पाई तपाईँहरूलाई आफ्नै घर आँगनमा महावाणिज्य दूतावास स्थापना लगत्तै सर्भिस पाउनुहुनेछ। हुन त यो प्रक्रिया 2016 देखि सुरु भएर 17मा निर्णय हुँदै गर्दा हामीले विभिन्न राजनीतिक कारणले गर्दा स्थापना गर्न सकिएन र अहिले पुनः नेपाल सरकारले यो आवश्यकतालाई महसुस गरी यो स्थापना गर्ने निर्णय गरेको छ। त्यसको लागि पनि नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, म उत्तम कार्की, आइसिसी मेम्बर, एनआरएन। अहिले चाहिँ हाम्रो सान फ्रान्सिस्को बे एरियामा पासपोर्ट क्याम्प चलिरहेछ। नेपाल एम्बेसीबाट पाँचजना कर्मचारीहरू आउनु भएको छ, एक्टिङ एम्बेसडर पनि आउनु भएको छ र हिजो 200 जनालाई रातिको 11 बजीसम्म बसेर हिजो सेवा प्रदान गरियो भने आज पनि त्यस्तै त्यस्तै हाराहारीमा होला जस्तो देखिन्छ र धेरैजना खुसी हुनुहुन्छ। यहाँ चाहिँ हामीलाई एउटा कन्सुलेट अफिसको आवश्यकता नै थियो। झन्डै झन्डै दिनको 200, यो चाहिँ करिब 7 दिनसम्म कन्टिन्यू जानेछ र यसमा चाहिँ हामीलाई 1200 भन्दा बढी नेपालीहरूले सुविधा लिने छन्। हाम्रो बे एरियामा नै झन्डै झन्डै 40,000 भन्दा बढी जनसङ्ख्या छ। अब हामीलाई चाहिँ कन्सुलेट अफिसको चाहिँ आवश्यकता पनि पुरा हुँदै गएको छ। अस्ति मात्रै हामी न्युयोर्कमा प्राइम मिनिस्टर र फरेन मिनिस्टर दुवैजनालाई भेटेर हामीले अनुरोध गरेका थियौँ। धेरैजना सांसद माननीयहरू पनि लाग्नु भएको थियो यो बारेमा र सबैको पहलमा यो चाहिँ नि हाम्रो सपना साकार हुँदैछ। अब यस्तो ढङ्गले हामीले अब भावी दिनमा गर्नु पर्दैन होला।
केही नै नभएका, जोसँग चाहिँ नि न पासपोर्ट छ, न नागरिकता ओरिजिनल छ, न केही छ, यहाँबाट चाहिँ नि बाहिर पनि जान नसक्ने साथीहरू धेरै हुनुहुँदो रहेछ। 5 दिनको लागि हामीले चाहिँ नि यो सञ्चालन गरेका थियौँ। तथापि 3 दिन थप्दाखेरि पनि अरू 10 दिन थप्दा पनि नसकिने जस्तो देखिएको छ। र यो ठाउँमा नेपाल सरकारले कन्सुलेटको जुन खालको चाहिँ हामीले पहल गरेर चाहिँ यहाँ ल्यायौँ, यसमा चाहिँ नि धेरै योगदान, धेरै सहयोग र धेरै बल पनि गरियो। यो चाहिँ तर सही गरिएछ भन्ने निष्कर्ष पनि निस्केको छ यसपालि। र समय समयमा चाहिँ नि यहाँ इन्टरनेट आदि इत्यादिको समस्याले गर्दा केही कार्यक्रममा चाहिँ नि यो प्रोसेसिङमा चाहिँ ढिलासुस्ती भए तापनि स्मुथली गइरहेको छ।
Accurate information, independent views. The World Nepal News.